आज हामी 2024 मा रिलिज भएको How to Make Millions Before Grandma Dies फिल्मको भावनात्मक कथा लिएर आएका छौँ। हृदयको तार छुने एउटा भावनात्मक कथा सुन्न चाहनुहुन्छ भने मसँगै बस्नुहोस्। मलाई पक्का थाहा छ तपाईँ फिल्मको अन्तिममा रुनुहुनेछ।
งานเห รอ
यो फिल्मले एउटा केटा र उसकी हजुरआमा बीचको गहिरो लगावलाई देखाएको छ। प्रेमको कथा हो, यो त्यागको कथा हो। यो कथा केवल भावनात्मक मात्र छैन, यसले परिवारको सम्बन्धको बारेमा बताएको छ, जीवनमा काम लाग्ने ठूलो कुरा बताएको छ। आउनुहोस् कथा सुरु गरौँ। फिल्मको सुरुवातमा हामी एकजना वृद्ध महिलालाई एउटा चियानमा प्रार्थना गरिरहेको देख्छौँ। उनकी छोरीले सोध्छिन्, आमा कसलाई रोक्नु भएको, यो कसको चियान हो र? खै म चिन्दिनँ त। उनले भन्छन्, म पनि चिन्दिनँ, यहाँ मरेका मानिसहरू भाग्यमानी हुन्, त्यसैले उनीहरूसँग आशीर्वाद माग्दैछु। ए, के माग्नुभयो त्यसो भए? छोरीले सोध्छिन्। म पनि यही ठाउँमा बस्न चाहन्छु मरेपछि। उनले जवाब फर्काउँछिन्, आमा यहाँ त धनी मानिस गाड्ने ठाउँ हो, यो ठाउँमा गाड्न त महँगो पैसा तिर्नुपर्छ, हामीसँग यति पैसा छैन नि आमा। ती वृद्ध महिलाको चाहना छ उनलाई पनि उनको शेषपछि यही ठुलो भूभागमा दफन गरियोस्, तर यति ठुलो भूभाग भएको ठाउँमा गाड्नको लागि लाखौं खर्च लाग्छ। मानिस मरेपछि सानो कब्रमा दफन गरियोस् वा ठुलो कब्रमा, यसले के फरक पार्ला? तर हजुरआमाको त्यो इच्छा त्यस्तै थियो। यी हजुरआमाकी एउटी छोरी छिन् र दुईटा छोरा छन्। ठुलो छोरा राम्रै काम गर्छ, सानोको त्यति राम्रो काम छैन। ती हजुरआमाकी छोरीको छोरा एम उनको नाति हो। उनीहरू सबैजना आज यो मसान घाटमा आएका थिए, पितृहरूलाई तर्पण दिन आएका थिए। एमको सम्पूर्ण ध्यान भिडियो गेम खेल्नमा नै थियो। ऊ आफ्नै तालमा छ। बल्ल बल्ल आमाले हेडफोन खोलेर उसलाई बोलाउँछिन्, तिमी केही सहयोग गरेको छैनौ त, बरु उसलाई खानाको लागि हतार छ। ती वृद्धकी छोरा सोही पनि आएको छ। एमले जवाब फर्काउँदै भन्छ, हजुरआमा हेर्नु त कम्तीमा म यहाँ आएको छु, तर ठुलो मामाको परिवार कोही पनि आएको छैन। मामाले कल गरेर सानी छोरीलाई देखाउँदै थिए। हजुरआमा भने गनगन गर्दै थिइन्, वर्षमा एकपटक त आउनुपर्ने हो, किन नल्याएको? त्यसपछि हजुरआमाले एमलाई फुलहरू दिँदै त्यो कब्रमा हाल्न लगाउँछिन्। एमले पनि दिक्कै मान्दै लिन्छ। उसले फुललाई यसै घोप्ट्याउन थाल्छ। यसरी फुल घोप्ट्याएको देखेर हजुरआमाले भन्छिन्, अलिक मन लगाएर गर, अलिक सम्मान दिएर गर, तँलाई फ्याँक्न दिएको होइन।
มึงนี่มัน ชี้ฉอ จริงๆ ว่ะ
चित्त नबुझेर फुललाई चारैतिर फैलाउन थाल्छिन्। एम फेरि गेममै मस्त हुन्छ। यतिकैमा फुल हाल्दा हाल्दै डाँडा चढेकी हजुरआमा डिसब्यालेन्स भएर लड्छिन्। यसरी लडेपछि उनलाई अस्पताल नै भर्ना गर्नुपर्ने हुन्छ। दुई छोराहरू रुङ्न बस्दैनन्। आमाको त्यति माया छैन उनीहरूलाई, छोरी जस्तो माया छोराले गर्दैनन्।
เฮ้ย นี่ พอดีกู ต้องไปรับ เรนโบว์ อ่ะ
उनीहरू तर्किन्छन्। छोरीले अस्पतालमा रुङ्न बस्छिन्। साँझको समय थियो। एम कामको बहाना बनाएर घरमा गेम खेल्न व्यस्त छ। केही बेरमा उनकी आमा आइपुग्छिन्। दिनभरि उभिएर गल्नुभयो होला, केही बेर आराम गर्नु। उसले केही कुरा फकाउँदैछ, उसले केही कुरा फकाउँदैछ। उसले नयाँ गेमिङ पिसी किन्नु छ।
เป็น มะเร็ง นะ
तपाईँले मेरो पोस्ट पढ्नुभयो होला, नयाँ कम्प्युटर किन्ने कुरा गरेको थिइस्, मसँग पैसा छैन।
ระยะ สุดท้าย แล้ว
अस्ति त खुब भन्दिस् त, तपाईँले अब कामको चिन्ता गर्नु पर्दैन, म टन्न पैसा कमाउनेवाला छु, आरामसँग कमाउँछु। खै सबै गफ हो? उसले गेम खेलेर पैसा कमाउँछु भनेर आमालाई गफ हाँकेको थियो। क्रेडिट कार्डको डिटेल मागिरहेको छ एमले। उसले गेमर बन्नलाई पढाइ छोडेको थियो, तर सक्सेस हुन सकेन। होइन आमा, मलाई सबै कुरा सम्झना छ, तपाईँले मेरो घाउमा नुन नछोड्नु। यसरी केही बेर कुरा गर्छन्। आज आमा अलिक बढी नै चिन्तामा थिइन्। हिजो लडेर हजुरआमालाई टाउकोमा चोट लागेछ। डाक्टरले सबै जाँच गरे, हजुरआमालाई त क्यान्सर देखिएछ। चिन्तित हुँदै भन्छन्, हजुरआमा अब एक वर्षकी पाहुना हुन्, उनलाई लास्ट स्टेजको क्यान्सर छ। हजुरआमा उनीहरूभन्दा अलिक पर बस्छिन्, अर्कै सहरमा एक्लै बस्छिन्। एमले आमालाई भन्दै थिइन्, त त्यति जाँदैनस् पनि, अब दिनदिनै जानु, आउने जाने गर्दै गर्नुपर्छ, अनि उनलाई क्यान्सरको कुरा केही नबताउनु, झन् टेन्सन हुन्छ, बुझिस् नि। एम गेममै व्यस्त थियो। उसले हुन्छ भन्छ। एमले हजुरआमा एक वर्ष मात्र बाँच्छिन् भनेर थाहा पाउँदा पनि खासै प्रतिक्रिया गरेको थिएन।
หมอบอกว่า อยู่ได้อีกปีนึง
हुन्छ म जान्छु, मलाई केही पैसा दिनु, मसँग पैसा छैन। उसकी साथी थिइन् एकजना, सँगै हुर्केका, उनको नाम माई थियो। उनले पनि आफ्ना हजुरबालाई अन्तिम अवस्थामा स्याहारिरहेकी थिइन्। एम पनि त्यहाँ पुग्छ र टिभी बनाइदिन्छ। माईका हजुरबा बितेपछि सम्पूर्ण सम्पत्ति हजुरबाले माईलाई दिनेवाला थिए, जसले स्याहारेको छ उसैले पाउनेवाला थियो।
ยัง ลงนะ
यो सबै एमले पनि ध्यानपूर्वक हेरिरहेको थियो। केही दिनमा माईका हजुरबा पनि बित्छन्। माईले अन्तिम समयसम्म स्याहारेकी थिइन्। हजुरबाले सबै सम्पत्ति माईलाई दिएका थिए। यो सबै कुरा एमले हेरिरहेको छ र यसरी केही समय बित्छ। केही दिनपछि एम आफ्नै हजुरआमालाई भेट्न उनको घरमा जान्छ। अर्कै सहरमा जानु पर्थ्यो ट्रेन चढेर, त्यही भएर ऊ त्यति यात्रा गर्न चाहँदैन थियो। सहरभरि घुम्छ, राम्रा राम्रा दृश्यहरूको फोटो खिच्छ। हजुरआमा ओछ्यानमा पल्टेकी थिइन्। अचानक कहिले नआउने नाति आएको देखेर हजुरआमा एकछिन त छक्क पर्छिन्। उनलाई शङ्का पनि लाग्छ। सोध्छिन्, आजकल तिमीहरू मलाई भेट्न धेरै आइरहेको छौ, के हो कुरो? एमले भन्छ, के कुरा हुनु नि हजुरआमा, हामी आएनौँ भने तपाईँलाई भेट्न कसले आउँछ, पल्लो घरको रामे आउँछ त। उसले थप्दै भन्छ, सबै कुरा छोड्नु, यो हेर्नु त मैले के ल्याएको छु, नुडल्स ल्याइदिएको छु तपाईँलाई। हजुरआमाले भन्छिन्, म नुडल कहिले खाँदिनँ। ए हो र? एमले सोध्छ। ल मलाई भन्नु के खान मन लागेको छ, तपाईँको लागि म लिएर आउँछु। त्यसपछि हजुरआमाले बजारको चल्ने दोकानबाट माछा फ्राई ल्याउन अराउँछिन्। जब एम त्यो पसलमा पुग्छ, उसले देख्छ लाइन त निकै लामो थियो। हजुरआमाले थाहा पनि पाउँदिनन्। हजुरआमाले थाहा पाउँदिनन् भन्दै एमले अर्कै पसलबाट माछा फ्राई किनेर हजुरआमालाई दिन्छ। हजुरआमाले त हेर्ने बित्तिकै त्यो चिन्छिन्, यो त मैले सधैँ खाने माछा पसलको माछा होइन, यसमा तेल धेरै छ, म खाँदिनँ। एमले निकै प्रयास गर्छ तर हजुरआमाले त्यो खाँदिनन्। हरेस खाएर फेरि त्यही बजारमा जान्छ, त्यही पसलमा लाइनमा लाग्छ, निकै बेर पर्खिन्छ, पसिनै पसिना भएर माछा लिएर फेरि हजुरआमा कहाँ पुग्छ। हजुरआमाले त नै ल्याएको माछा खाइसकेकी थिइन्। यो देखेर ऊ खाटमा पल्टिँदै भन्छ, त्यही खानुभएछ त, अघि चाहिँ खान्न किन भन्नुभएको, यति दुःख पाएँ मैले। अब हजुरआमाले भगवानको लागि पानी उमाल्नु पर्ने थियो, तर एमले म गरिदिन्छु भन्दै बाटो हुन्छ र माइक्रोवेभमा उमाल्छ। तातो चिसो भगवानले के थाहा पाउँछन्, मनमनै भन्छ। पानी भगवानलाई चढाएर हजुरआमाको छेउमा पुग्छ। पानी चढाइनस्? हजुरआमाले सोध्छिन्। ऊ हेर्नु त चढाइसके त, मैले सिटी लगाएको सुनिनँ त, त काम टार्छस्, तैँले सघाउनु पर्दैन, जा। हजुरआमा पुरै रिसाउँछिन्, ढोका खोल्छिन् र खेदिदिन्छिन्। तातो र चिसो भगवानलाई के थाहा? ऊ बरबराउँदै घर लाग्छ। ऊ सिधै आफ्नी साथी माई कहाँ पुग्छ। उसले हजुरबाको सबै सम्पत्ति पाएकी थिइन्। उसँग अब प्रशस्त धन सम्पत्ति थियो। उसको लाइफस्टाइल नै चेन्ज भएको थियो।
อ๋อ อันนั้น ปุ้ยไว้ใส่ถ่าย รูปให้ แฟนอะ
त्यहाँ उसले नर्सको पोसाक देखेर भन्छ, अरे वाह, तिमीले नर्सको पनि काम सुरु गर्यौ क्या हो? उनले भन्छिन्, यो मेरो प्रिमियम दर्शकहरूको लागि हो, मेरो आफ्नै सो छ, अलग अलग लुगा लगाएर सो गर्दा दर्शक अलिक बढी आकर्षित हुन्छन्। उनले काण्डवाला भिडियो बनाउँथिन्, बुझ्नुभयो नि? एम पनि केही बेर छक्क पर्छ। तिमीलाई थाहा छ मेरो हजुरआमा पनि हुनुहुन्छ, अब उहाँको धेरै दिन छैन, डाक्टरले समय दिइसकेको छ। मैले के भन्न खोजेको, बाँकी कुरा तिमी आफै मिलाएर बुझ। उनले भनिन्, तिमी सधैँ हतारमा हुन्छौ, हरेक कुरा बिस्तारै अगाडि बढ्नुपर्छ, एक एक पाइला गरेर। के तिम्रो हजुरआमाबाट एउटा अनौठो गन्ध आउँछ, तिमीले थाहा पाएको छौ? हो हो, उसले भन्छ, बुढाबुढीबाट त्यस्तै गन्ध आउँछ। त्यसपछि उनले भन्छिन्, तिमीलाई उनीसँग यति समय बिताउनुपर्छ जब त्यो गन्धलाई तिमीले नोटिस गर्न बन्द गर्नेछौ।
ว่าสิ่งที่คน แก่เขา ต้องการ จริง แต่ไม่มี ลูก
त्यो गन्ध आउन छाडेको दिन हजुरआमाको मनमा तिम्रो लागि एउटा विशेष स्थान बनिनेछ। घर पुगेर एमले आफ्नो सबै सामान प्याक गर्छ। ऊ सिधै मलमा जान्छ जहाँ उसकी आमा काम गर्थिन्। आमा, अब म हजुरआमासँगै बस्छु। आमा पनि छक्क पर्छिन्। आमाले हजुरआमाको घरको डुप्लिकेट चाबी उसलाई दिएकी थिइन्।
มึงเข้า มาได้ไง เนี่ย
हजुरआमा भित्र आउँदा ऊ अघि नै छिरिसकेको थियो। तिमी कहाँबाट आयो? उसले देखेर हजुरआमा चकित भइन्। तिमी एउटा कुरा भन, तिमी मसँग भेट्नको लागि बारम्बार किन आइरहेको छौ? मलाई त अब शङ्का लाग्न थालेको छ, कहीँ मलाई केही त भएको छैन नि? एमले हजुरआमालाई सबै कुरा सत्य सत्य बताइदिन्छ, क्यान्सरको कुरा सबै भनिदिन्छ। आमा र अङ्कलहरूले क्यान्सरको बारेमा नभन्नु भनेका थिए, तपाईँलाई डाक्टरले भनेको छ तपाईँ एक वर्ष मात्र बाँच्नुहुनेछ। अनि एकछिनपछि सान्त्वना दिने हिसाबमा भन्छ, सबै कुरा थाहा पाउन डाक्टरहरू भगवान हुन् र एमा आन्टीलाई हेर्नु त, डाक्टरले 6 महिना बाँच्छिन् भनेका थिए, तर हेर्नुहोस् त 10 वर्षसम्म मजाले घुमिरहेकी छिन्, अझ एकदमै स्वस्थ छिन्, तगडा छिन्। म सानो हुँदा तपाईँले मेरो हेरविचार गर्नुभयो होइन, अब मेरो पालो, अब म तपाईँसँग केही समय बिताउन चाहन्छु, अब म तपाईँको हेरचाह गर्छु। हजुरआमा भने उनको रोगको कुरा सुनेर त्यतिकै भावुक भएकी थिइन् र एमको यो कुरा सुनेर टाउको मात्र हल्लाउँछिन्। यसबाट हामीलाई लाग्छ एमको योजनाको आधी भाग पुरा भयो। हजुरआमा, म तपाईँलाई कान्जी बेच्न पनि भोलिबाट हेल्प गर्छु, बुझ्नुभयो? हजुरआमा बिहानै कान्जी बेच्न जानुहुन्थ्यो। हजुरआमा बिहान कति बजी उठ्नुहुन्छ? 5 बजे। 5 बजे? आजसम्म ऊ 5 बजे उठेकै थिएन। 5 बजे उठेर कान्जी कसले खान्छ हजुरआमा? उनीहरू बिहानै किन्छन्, दिनभरि खान्छन्। बिहानको 5 बजे एमको घडीको अलार्म त बज्छ, तर ऊ मरिगए उठ्न सक्दैन। जब ऊ उठ्छ निकै ढिलो भइसकेको थियो। दौडिँदै हजुरआमाको पसलमा पुग्छ र केही बेर हजुरआमालाई सघाउन थाल्छ। एकछिनपछि उनीहरू कान्जी बेचेर फर्किन्छन्। हजुरआमाले कान्जी बेचेको पैसाबाट केही पैसा बचत गर्थिन्। आज ब्याङ्क पनि जानु थियो। एमले भन्छ, म जम्मा गरिदिन्छु हजुरआमा। नातिलाई उनले पैसामा विश्वास गर्दिनन्। त्यही बाटोमा हजुरआमाकी साथी पनि थिइन्। उनीसँग कुराकानी गर्नु उनको दैनिकी हो। उनको साथीलाई पनि पहिलेदेखि नै क्यान्सर थियो। अब म पनि थपिएँ, उनले रेला पनि गर्छिन्। साथीले भन्छिन्, जे होस् तिमीलाई ख्याल गर्न तिम्रो नाति आएको रहेछ, मेरो त हेरविचार गर्ने कोही पनि छैन, सबै थोक आफैले गर्नुपर्छ। यसपछि हजुरआमा र एम ब्याङ्क जान्छन्। त बाहिर बस, एमलाई भन्छिन्। एमले भन्छ, कस्तो अविश्वास गर्नुभएको, तपाईँको पैसा म चोर्छु र? समाचार हेर्दैनस्, पैसाको लागि के के गर्छन्? के भर? ब्याङ्कमा पनि उनलाई सबैले चिन्थे। ब्याङ्की कर्मचारीले पैसा हाल्न मद्दत गर्छिन्। एम बाहिरै बस्छ। भोलिपल्ट बिहानै हल्ला सुनेर एमको निन्दा टुट्छ। आमा आएकी थिइन्। उनले सबै सरसामान व्यवस्थित गरिरहेकी थिइन्, फ्रिज सफा गरिरहेकी थिइन्, कुहेको फालिरहेकी थिइन्। आज हजुरआमाले नयाँ लुगा लगाएको देखेर नयाँ लुगा किन लाउनु भयो भनेर सोध्छ। आमाले भन्छिन्, हरेक आइतबार परिवारका सदस्यहरू भेट्न आउँछन्, तँ पो आउँदैनस् त। अब केही बेरमा अङ्कल केनको परिवार पनि आइपुग्छन्। सधैँ आइतबार हामी सँगै समय बिताउँछौँ।
นี่มาเข้าใจ คำว่าพอดี จริงปะเนี่ย
आज उनीहरू अलिक ढिलो आए।
ก็นี่มัน เท้า กูนะ
हजुरआमाले निकै बेर बाटो हेर्नुभयो। एमले खुट्टै खाने चप्पल लगाएकी हजुरआमालाई भन्छ, यो खुट्टा दुख्छ होला, किन यस्तो चप्पल लाउनु भएको? हजुरआमाले भने त्यही चप्पल लगाउँछिन्। केही बेरको प्रतीक्षापछि सबैजना आइपुग्छन्। घुमाएर कुरा गरिरहेका थिए। तपाईँलाई सन्चै छ नि? कुरै कुरामा हजुरआमाले भन्छिन्, मलाई सबै कुरा थाहा भइसकेको छ, एमले मलाई भनिसकेको छ, मलाई क्यान्सर छ, यसरी घुमाएर सोध्ने कुनै आवश्यकता छैन। यो सुनिसकेपछि सबैजना छक्क पर्दै एमतर्फ हेर्छन्। तिमीले किन नभन्नु भनेको कुरा भन्यौ? उसले अलमलिँदै भन्छ, हजुरआमाको शरीर हो, उसलाई शरीरको बारेमा थाहा पाउने अधिकार छ। एमसँग सबै रिसाएका थिए। सानी नातिनीले हजुरआमालाई टाउकोमा हात राखेर भन्छिन्, हजुरआमा म ठुली भएर डाक्टर बन्छु र तपाईँलाई जाति बनाउँछु। सबैजना चुप्प लाग्छन्। हजुरआमाका सबै छोराछोरीले भन्छन्, तपाईँ डराउनु पर्दैन, हामीले तपाईँको राम्रो ख्याल राख्नेछौँ। सबैले हजुरआमालाई निकै माया गर्न थालेका थिए। आमालाई केमोथेरापीको लागि लैजानु पर्ने भएकोले एमके आमाले ड्युटीलाई
มาไม่ต้อง เข้ากะซู เปอร์
ไม่ต้อง แล้ว ฉันเปลี่ยนไป ทำกะกลาง คืน
नाइट सिफ्टमा बदलेकी थिइन्। एमले भन्छ, तपाईँले सबै गरिरहनु भएको छ, यसको साटो तपाईँले केही आश गर्नुभएको छ? उनले भन्छिन्, के कुरा गर्दैछस्, म के अपेक्षा गर्नु, मेरी आमाको स्वास्थ्य खराब छ, मलाई त उनको हेरचाह गर्नुपर्छ, जन्माउनु भयो, हुर्काउनु भयो, यो त मेरो कर्तव्य हो। एम भने सोचमग्न देखिन्छ। त्यसपछि उनले आमालाई स्विमिङ पुलमा एक्सर्साइज गर्न लगाउँछिन्। हजुरआमालाई भने छोरीले काम छोडे कि भनेर चिन्ता थियो। डाक्टरले एक्सर्साइज गराउनु भनेको थियो। एम पनि छेउमा नै थियो। काम छोडेर आएको होइन हजुरआमा, आमाले कामलाई नाइट सिफ्टमा सारेकी छिन्, त रातभरि काम गर्छेस्, कति बेला सुत्छेस्? हजुरआमालाई छोरीको चिन्ता थियो। अब म यहाँ आउँदिनँ, म हिँडिरहेको छु, त्यसैले मेरो एक्सर्साइज त्यही हुन्छ।
ทำไมตอน นี ้ นี่ให้ จิวทำ อะไรดีๆให้ มามั่ง ไม่ได้เหรอ
पहिले पनि हजुरआमालाई सहयोग गर्न आमाले स्कुलको जागिर छोडेकी थिइन्। यसरी आमा छोरीबीच सानो झगडा हुन्छ। बाथरुममा हजुरआमा रोएको एमले थाहा पाएको थियो। यता आमा पनि रोइरहेकी थिइन्। छेउमा आएर भन्छ, केमोथेरापीको लागि हजुरआमालाई म लैजान्छु, तपाईँ चिन्ता नलिनु, कामलाई सिफ्ट गर्नु पर्दैन। आमा पनि राजी हुन्छन्। एमले हजुरआमालाई आफ्नी साथी माईसँग
มุ้ย ลูกพี่ลูก น้องเอ็ม
อาม่า เจี๊ยบ
भेटाउँछ। उसैको गाडीमा उनीहरू अस्पतालसम्म जान्छन्। अस्पताल निकै भिडभाड थियो, बस्ने ठाउँ पनि थिएन। एमले जुत्ता राखेर लाइनमा बस्नु परेको थियो। निकै बेरमा मात्र पालो आउँछ। एम यसरी बिरामी लिएर कहिले अस्पताल आएको थिएन। घर फर्केपछि केही पैसा पनि बचेको थियो। एमलाई राख्न भन्छन्। उसले भगवानको छेउमा राखिदिन्छ। एमले हजुरआमाको हात समातेर उनलाई सिँढी चढ्न मद्दत गर्छ। हजुरआमाको कोठा माथिल्लो तलामा थियो। हजुरआमाले भन्छन्, जब तिमी सानो थियौ यही सिँढी चढ्दा तिम्रो हात समात्दा म लडेकी थिएँ। तिमी म र हजुरबाको बिचमा सुत्थ्यौ। तिमी भूतदेखि निकै डराउँथ्यौ। एमले भन्छ, अब मलाई डर लाग्दैन। तर सुतिरहेको बेला डरले अचानक उठ्छ। हजुरआमा प्रार्थना गर्न अचानक आएकी थिइन्। हजुरआमाले सपनामा आफ्ना आमा बुवा देखेकी थिइन्। उनलाई आफूसँगै लैजान आएका थिए। सपनामा हजुरआमा बोल्दै थिइन्। एमलाई सपनाको बारेमा सबै कुरा भन्छन् अनि यो पनि भन्छन्, अब म चाँडै मर्छु होला। एमले उनलाई मायाले सम्झाउँछ, त्यस्तो कुरा नगर्नु न हजुरआमा, हेर्नु तपाईँलाई यति चाँडै केही पनि हुँदैन, तपाईँले स्वस्थ हुनुहुन्छ, केही पनि हुँदैन तपाईँलाई। त्यसपछि डराएकी हजुरआमालाई सँगै सुताउँछ। सिँढी चढ्न पनि अग्लो थियो। अर्को दिन पनि केन्जी बेच्न जान्छन्। पछि अस्पताल पनि जान्छन्। नाति र हजुरआमा बीचको बोन्ड मिल्दै गइरहेको थियो। एमले पनि सक्दो सहयोग गरिरहेको छ। ऊ सबेरै उठ्न थालिसकेको थियो। एक दिन हजुरआमा निकै गलेकी थिइन्। उनलाई ज्वरो पनि आइरहेको थियो। त्यही पनि केन्जी बेच्न जान जिद्दी गरिरहेकी थिइन्। उनलाई सम्झाउँछ र आराम गर्नु भन्छ। साथै मनतातो पानी र कपडाले पुछपाछ पारिदिन्छ। शरीर राम्रोसँग सफा गर्छ। एमले सीसी क्यामेरा पनि जोडिदिएको थियो। कोही नभएको बेला केही भयो भने मोबाइलबाट हेर्न सजिलो हुन्छ। एक दिन कान्छो मामा आएको थियो। उसको परिवार छैन र काम पनि गतिलो गर्दैन। उनीहरू मिलेर घरका सामानहरू, बाथरुमहरू सबै मर्मत गरिरहेका थिए। घर बाहिरको अनार हजुरआमाले कसैलाई छुन पनि दिँदिनन्। कान्छो छोरोले टिप्न खोजिरहेको थियो। उसले गाली खान्छ। केही समयपछि मामा जान्छ। एमलाई भन्छन्, ऊ नआएकै राम्रो, ऊ नआउँदा उसले काम पाएको हुन्छ, उसले काम गरोस्, बिजी होस् भन्ने हजुरआमाको चाहना थियो। ऊ नआउँदा बेरोजगार भएर बसेको हजुरआमाले थाहा पाउँथिन्, नआउँदा भने काम गरिरहेको हुन्थ्यो। अर्को दृश्यमा एम माईसँग भेट्न जान्छ। उनले सोध्छिन्, एउटा कुरा बताऊ, तिमी आफ्नो हजुरआमाको सूचीमा कति नम्बरमा आउँछौ? उसले भन्छ, नम्बर 1 मात्र जेठा मामा होलान्, कान्छा मामा पनि हुन सक्छन्, मलाई लाग्छ आमाभन्दा मेरो नम्बर माथि छ। माईले भन्छन्, नम्बर 3 वालाले त केही पनि पाउँदैन। एमले भन्छ, कसरी थाहा हुन्छ कुन नम्बरमा छु भनेर? यो त बताउँदैनन्, यसलाई महसुस गर्नुपर्छ। मेरा हजुरबाले त मैले ख्याल गरेको कुरा अरूलाई भन्नुहुन्थ्यो, यसरी पनि थाहा हुन्छ। एमले यो सबै कुरा सुनेर केही सोचिरहेको थियो। केही दिनपछि हजुरआमा र एम ठुलो मामा कहाँ जान्छन्। मामा उनीहरू लिन आएका थिए। उनीहरूभन्दा मामा अलिक धनी नै छन्। घर पुगेर मामा र माइजूले आमालाई त्यहीँ बस्न आग्रह गर्छन्। एउटा कोठा पनि बनाएका थिए, टिभी पनि राखिदिएका थिए। एक्लै बस्नुभन्दा यहीँ बस्नु ठिक हो, तपाईँको हामी ख्याल गर्न सक्छौँ। एमले कुरा काट्दै बिचमा बोल्छ, हजुरआमालाई केमोथेरापी गर्न पनि लानुपर्छ, यहाँबाट धेरै टाढा पर्छ। फेरि हजुरआमाले आफ्नो काम पनि छोड्न सक्दिनन्। ग्राहकहरू उहाँको हातको केन्जी खान पर्खेर बसेका हुन्छन्। एमको यो कुरा सुनेर एमको मामाले सबै कुरा बुझिसकेको थियो। उसले सुटुक्क एमलाई केही पैसा निकालेर दिन्छ। तर एमले भन्छ, मैले सबै पैसाको लागि गरेको होइन, म साँच्चै हजुरआमाको सेवा गर्न चाहन्छु। मामा माइजू दुवै मिलेर हजुरआमालाई फकाइरहेका थिए। हजुरआमा पनि त्यहीँ बस्ने सोच बनाए जस्तो देखिनुहुन्थ्यो। सानो कोठा, सुत्ने खाट सबै व्यवस्था गरिएको थियो। क्यान मामाले आफ्नी आमालाई भन्छ, आमाको हेरचाह गर्ने जिम्मेवारी छोराछोरीको हुन्छ, नाति नातिनाको हुँदैन। मैले पनि आमाको सेवा गर्नुपर्छ, होइन र आमा? आमा केही बोलिरहेकी थिएनन्। त्यसपछि सधैँ जस्तो उनीहरू ट्रेन चढेर मन्दिरतिर जान्छन्। मन्दिरको लामो सिँढी थियो। हजुरआमाको खुट्टा त्यो चप्पलले घाउ भएको थियो। एमले हजुरआमाका चप्पलहरू निकाल्छ। त्यसपछि हजुरआमाका लागि एउटा कागज लिएर आउँछ। त्यो इच्छा लेख्ने कागज थियो। त्यो मन्दिरमा इच्छा लेखेर टाँस्नु पर्थ्यो, त्यो मनोकामना पूरा हुन्थ्यो। त्यहाँ टाँस्दा इच्छाहरू पूरा हुने विश्वास गरिन्थ्यो। के लेख्नुहुन्छ हजुरआमा? अघि सिँढीमा त लटरी परोस् भन्नुहुँदै थियो। तर उनले लेख्ने बेलामा त्यो कुरा बिर्सिन्छन्। उनले एमलाई लेख्न लगाउँछिन्, हे भगवान, मेरो ठुलो छोरालाई, कान्छो छोरालाई र छोरीलाई राम्रो स्वास्थ्य दिनुहोस्, उनीहरूलाई कहिले कुनै चिजको कमी नहोस्, मेरो नातिले राम्रो जागिर पाओस्। मामाले पनि आफ्नो इच्छा लेखेर टाँसेका थिए। एमले पनि सुटुक्क आफ्नो इच्छा लेख्छ। त्यसपछि उनीहरू त्यो कागज टाँस्नलाई जान्छन्। क्यान र उसकी श्रीमतीले आफ्ना आफ्ना इच्छाहरू एमले राम्ररी पढ्छ। कसैले पनि हजुरआमाको कुरै गरेको थिएन। एमले देखाउँदै भन्छ, हेर्नुहोस् त हजुरआमा, कसैले तपाईँको लागि केही पनि मागेको छैन। यो देखेर हजुरआमालाई धेरै नराम्रो लाग्छ। तर उनले लुकाउँछिन्। उनले आफ्नो मनलाई बुझाउँदै भन्छन् र नातिलाई पनि बुझाउँदै भन्छन्, म भन्दा पनि उसको परिवार छ, उसलाई आफ्नो परिवारको चिन्ता छ। एमले भन्छ, यसको मतलब तपाईँ यो परिवारको हिस्सा होइन, उनीहरूले तपाईँलाई आफ्नो परिवार मान्दैनन्। हजुरआमा केही बेर चुप लाग्छिन्। पछि पनि उनले केही सोचिरहेकी थिइन्। एमले आफ्नो इच्छामा लेखेको थियो, मेरी हजुरआमालाई लटरी परोस् भगवान। पछि ट्रेनमा घर फर्किँदै गर्दा उनले क्यानसँग नबस्ने निर्णय गर्छिन्। घर फर्किँदै गर्दा बाटोमा एमलाई बोलाउँदै भन्छन्, तैँले भनेको ठिकै रहेछ, यो चप्पलले साह्रै खुट्टा खायो, यो चप्पलले साह्रै खुट्टा खायो, हिँड अर्को चप्पल किन्दे। चप्पल हेर्दै गर्दा हजुरआमाले भन्छन्, एम, त मेरो सम्पत्तिको लागि मेरो सेवा गर्दैछस् होइन? यो प्रश्नले एम भावुक बन्छ। होइन हजुरआमा, म तपाईँको एउटा राम्रो नाति बन्न चाहन्छु। एमले हजुरआमालाई एउटा चप्पल किनिदिन्छ। आज ऊ सोचमग्न थियो। उसका मनमा अनेकौं विचारहरू आइरहेका थिए। त्यसपछि हजुरआमा एमकै रेखदेखमा बस्न थाल्छिन्। किमोथेरापीका कारण हजुरआमाका कपालहरू झरिरहेका थिए। बिस्तारै बिस्तारै सबै कपाल झर्छन्। अब उनी केन्जी बेच्न पनि जान छोडेकी थिइन्। एमले मिठो मिठो पकाएर खुवाउँछ। दिनभरि एमसँगै बस्छिन्। बोल्न पनि अब गाह्रो हुँदै गइरहेको थियो। हजुरआमाले मामाको घरमा नबस्ने निर्णय गरेसँगै बिस्तारै मामा पनि आइतबारमा आउन छाडिसकेका थिए। हजुरआमा राम्रो कपडा लगाएर उनीलाई कुरेर बसेकी थिइन्। अचानक एक दिन हजुरआमाले आफ्नो बाकस चेक गर्छिन्, जसमा उनले पैसा जम्मा गरेकी थिइन् दुःख गरेर। त्यसमा एक रुपियाँ पनि हुँदैन। एमले डराउँदै भन्छ, मैले तपाईँको पैसा छोएकै छैन, मैले लगेको छैन। धन्न उसले सिसी क्यामेरा जोडेको थियो। उसले सिसी क्यामेरा चेक गर्छ, कान्छो मामाले चोरेको रहेछ। हजुरआमाले यो देखेर केही भन्दिनन्। ए मामालाई हकार्न भने उनको कोठामा पुग्छ। कति दुःख गरेर केन्जी बेचेर जम्मा गरेको पैसा तपाईँलाई चोर्न लाज लागेन? मामाले धेरै ऋण भएको र ब्याज तिर्न नसकेको कुरा गर्छ। निकै बेर ऊ मामासँग बस्छ। ऋणको कुरा थाहा पाएर एमले जम्मा गरेको चाँदी ल्याएर दिन्छ। अब तपाईँ हजुरआमाकोमा आउनु पर्दैन। त्यसपछि मामा त्यो घरमा जाँदैन। अब मामा आउँदैनन्। उसले हजुरआमालाई भन्छ, सहरभन्दा बाहिर गएका रहेछन्। यस्तै कुरा गर्दै गर्दा एउटा मानिस आइपुग्छ। एमले यो घर बिक्रीका लागि अनलाइनमा लिस्ट गरिसकेको रहेछ। त्यो मान्छेले भन्छ, तपाईँहरूले यो घर बेच्नलाई लिस्ट गर्नुभएको रहेछ, म त्यही घर हेर्न आएको। यो कुरा सुनेर हजुरआमालाई नराम्रो लाग्छ। हजुरआमाले भन्छन्, यो घर बिक्रीमा छैन। त्यो मानिस जान्छ। केही समयपछि हजुरआमाले एउटा सेतो सर्ट दिँदै भन्छन्, त के काम गर, यहाँ समय बर्बाद नगर। एमले भन्छ, मलाई कसले काम दिन्छ र? हजुरआमाले उसलाई मोटिभेट गर्ने तरिकाले भन्छन्, तिमी पढाइमा पनि राम्रो थियौ, जहिले फर्स्ट आउँथ्यौ, तिमी जे ठान्छौ त्यसलाई पुरा गरेरै छोड्छौ, तिम्रो लागि असम्भव केही छैन। एम हजुरआमाको कुरामा राजी हुन्छ। म मामा जस्तो हुन्न, राम्रो काम गर्छु, राम्रो मान्छे बनिन्छु। हजुरआमाले त्यो फलेको पहिलो फल एमलाई ल्याएर दिन्छन्। अब एम बदलिँदै थियो। त्यसपछि अर्को दिन हजुरआमाको दाईको आलिशान घरमा जान्छन्। दाई निकै धनी थिए। म आफ्नो घाटको लागि ठुलो प्लट किन्न चाहन्छु। बाबा आमाबाट तिमीले धेरै पैसा पाएका छौ, धेरै अंश पाएका छौ, त्यसमा मेरो पनि केही हक लाग्छ। म कहिले एक रुपियाँ पनि माग्न तिमीलाई आइन। त्यो ठाउँ मलाई किन्नु छ, तिमीले मलाई केही सहयोग गर्नुपर्छ। दाई निकै लोभी थियो। उसले उल्टै झगडा गर्छ, तँलाई एक रुपियाँ पनि दिन्न, किन दिनु? निकै रुखो बोल्छ। हजुरआमा र एमलाई दुवैलाई नराम्रो लाग्छ। घर फर्किँदै गर्दा एमले हजुरआमालाई सोध्छ, किन हजुरआमा तपाईँलाई गाड्ने ठाउँ ठुलै चाहिन्छ, मरेपछि त सबै सकिगयो नि, ठुलो ठाउँमा गाड्दा चाहिँ के हुन्छ र? उनले भन्छन्, मलाई त्यो ठुलो प्लटमा दफन गर्दा मेरा बच्चाहरूलाई थप तरक्की मिल्नेछ, उनीहरू सधैँ फल्नेछन् फुल्नेछन्। हजुरआमा यी सबै कुरा भन्ने कुरा मात्र हुन्, जे भए पनि तिमी एउटा कुरा चाहिँ कान खोलेर सुन्नु, मेरो कब्रमा फुल छर्दा चाहिँ अस्तिको जस्तो नछर्नु नि, नत्र म तर्साउन आउँछु। हजुरआमालाई भने आफ्नो चियानकै पिर थियो। राम्रो ठाउँमा गाड्यो भने तिमीहरूलाई आउने कारण हुन्छ, तिमीहरू सधैँ आउँछौ। यो कुरा सुनेर एमले केही भन्दैन। हजुरआमाको केमोथेरापी चलिरहेको छ। एक दिन डाक्टरले एम र उसकी आमालाई केबिनमा बोलाउँछ। डाक्टरले भन्छ, केमो गर्दा पनि कुनै सुधार भएको छैन, बुढो ज्यान छ, अब किमो नगरेकै राम्रो, घरमै आराम गर्नु, अब ल्याउनु पर्दैन। एमले हजुरआमालाई ढाँटेर भन्छ, हजुरआमा पहिलेभन्दा धेरै राम्रो हुनुभयो, डाक्टरले भनेको, अब तपाईँलाई केमोथेरापीको आवश्यकता छैन। यता एमकी आमाको भने रोएर बेहाल थियो, तर त्यति लाटी थिएनन् हजुरआमा। उनले सबै थाहा पाउँछिन्। उनकी ती अस्ति भेटेको साथीको पनि केमोथेरापीको केही दिनमै मृत्यु भएको थियो। एमकी आमाको रोएर हालत खराब भए पनि हजुरआमा भने धेरै बलियो थिइन्। हजुरआमाले भन्थिन्, मृत्यु अन्तिम सत्य हो, यसबाट कोही उम्किन सक्दैन। यसरी केही दिन बित्छ। उनलाई निकै पीडा भइरहेको छ। मर्नको लागि प्रार्थना गरिरहेकी छिन्। सपनामा पनि मरेका आमा बुवालाई बोलाउँदै थिइन्। फेरि उनलाई अस्पतालमा भर्ना गरिन्छ। डाक्टरले लक्षण अनुसार उपचार गरिरहेका थिए। अस्पतालमा ठुलो मामा आएर एमकी आमासँग घरको कागजातको बारेमा कुरा गरिरहेका थिए। उनलाई भने सम्पत्तिकै लोभ थियो। एमले पछि थाहा पाउँछ हजुरआमाले घर कान्छो मामाको नाममा गरिदिनु भएको रहेछ। एमकी आमाले त्यो कागज दिँदा उसले थाहा पाउँछ। घर जाँदै गर्दा आमा बिल तिर्न गएकी थिइन्। एमले हजुरआमालाई एक्लै डोर्याइरहेको थियो। एमले रिसाएर सोध्छ, के मैले तपाईँको हेरचाह राम्ररी गरिनँ? यस्तो किन गर्नुभएको? म तपाईँको कति नम्बरमा पर्छु? म तपाईँको लागि महत्त्वपूर्ण थिइनँ। हजुरआमाले आँसु झार्दै भन्छन्, तेरो कान्छो मामा दुखी छ, आर्थिक रूपमा कमजोर छ, यो घर पायो भने उसले बिहे गर्छ, आफ्नो जिन्दगी सुरु गर्छ, तँलाई दिन मसँग अरू केही छैन, आजसम्म राम्रो हेरविचार गरिस्, अब तँले हेरविचार गर्नु पर्दैन। एम रुँदै रिसाउँदै आफ्नो घर जान्छ। केही समय बित्छ। एक दिन ऊ माईलाई भेट्न पुग्छ। माई भने धनी काकीलाई स्याहार्न लागेकी थिइन्। उनकी काकीको मुटुमा समस्या रहेछ, धेरै समय नबाँच्ने भनेर डाक्टरले भनेका रहेछन्। काकीका छोराछोरी सबै विदेशमा थिए। उता हजुरआमालाई पनि नातिको न्यास्रो लागिरहेको थियो। एमलाई पनि हजुरआमाको याद आइरहेको थियो। अब उनी एक्लै भएकी थिइन्। एमले हजुरआमा झोक्राएर बसेको उसको सिसी क्यामेराबाट हेरिरहेको थियो। एमलाई पनि नराम्रो लागेर आउँछ। अब हजुरआमा धेरै हिँडुल गर्न सक्दिनन्। ऊ हजुरआमा कहाँ पुगिसकेको थियो। ऊ फेरि फर्केर आउँछ। हजुरआमासँग केही बेर बस्छ, घरको सरसफाइ गरिदिन्छ र बिस्तारै बिस्तारै हजुरआमा रोगले थला पर्न थाल्छिन्। अब बोलचाल गर्न पनि सक्दिनथिन्। हजुरआमालाई मनपर्ने लोकगीत उसले सिकेको थियो। अन्तिम अवस्थामा उसले सुनाइरहेको छ र यसरी एक दिन हजुरआमाले यो संसार छोड्छिन्। उनको मृत्यु हुन्छ। उनको अन्त्येष्टि पनि गरिन्छ। सोही दिन एमलाई एउटा फोन आउँछ। एमले त्यो फोन उठाउँछ। ऊ हतारिँदै भित्र पसिरहेको छ। एउटा कागज हेर्न थाल्छ। त्यो ब्याङ्कको स्टेटमेन्ट थियो। त्यो फोन ब्याङ्कबाट आएको थियो। एमको नाममा हजुरआमाले सानैबाट पैसा जम्मा गरेकी थिइन्। यही ट्रेन जाने बाटो हुँदै एमले सानो आफू र हजुरआमालाई देख्छ। हजुरआमाले सानो एमलाई भन्दै थिइन्, म तेरो ब्याङ्कको खातामा धेरै पैसा जम्मा गरिदिन्छु, ठुलो भएर त निकाल्नु, जबसम्म म जीवित छु यो तिम्रो खातामा म पैसा जम्मा गरिरहन्छु। एम सानो हुँदाखेरि नै हजुरआमाले उसको खातामा पैसा राख्न थालेकी थिइन्। हजुरआमाले सोध्थिन्, एम ठुलो भएर यो पैसा तिमी के गर्छौ? हजुरआमा, म ठुलो भएर तपाईँलाई ठुलो घर किनिदिन्छु, उसले भन्छ। पैसा धेरै थियो, एमले सोचेको भन्दा पनि धेरै, मामालाई दिएको घरको त्यो पैसा भन्दा धेरै। ब्याङ्कमा फोन गरेर सबै पैसा निकाल्छ। उनीहरू त्यही मसान घाटमा पुग्छन्। उसले त्यही पैसाबाट हजुरआमाको लागि ठुलो प्लट किनिदिन्छ, जुन प्लट हजुरआमाले मन पराएकी थिइन्, जहाँ उनलाई दफन गरिनेछ। उसले हजुरआमाको सपना पुरा गरिदियो। सबै रोइरहेका थिए, एम भने खुसी थियो। हजुरआमाको सपना जो पुरा गर्यो उसले, खुसी अनुहार अचानक रुन थाल्छ। त्यसपछि फुल छर्ने पालो आउँछ। हजुरआमाले भनेकी थिइन् फुल चाहिँ राम्ररी छर्नु नै, यही सम्झिँदै उसले फुल छर्न थाल्छ, मिलाएर छर्छ र यसैसँगै कथा यहीँ समाप्त हुन्छ। हस् त, यो एक्सप्लेनेसन राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा भेटौँला।
งานเห รอ
फिल्म पुरै हेर्नुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूको समय सुन्दर बितोस्। बाई।